इन्चार्ज कमरेड लालबाबु पण्डित, पार्टीका नेता कमरेडहरू, अभिभावकहरू र भर्खरै प्रकाशित भएको विद्यालय शिक्षा परीक्षा सीमा सफलता हासिल गर्नुहुने सम्पूर्ण छात्र छात्राहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले शिक्षाका क्षेत्रमा दिन प्रतिदिन प्रगति गर्दै गइरहेका छौँ। एउटा समय थियो, कस्तो समय थियो भन्दाखेरि जनताका छोराछोरीले पढ्नका लागि कृत्रिम महाराजहरूको अनुमति लिनुपर्ने, आम जनताका छोराछोरीले पढ्न पनि नपाउने यस्तो परम्परा पनि हाम्रो समाजमा लामो समय रह्यो। 7 सालमा जानिया राणा शासनको अन्त्य भएपछि बल्ल नेपाली समाजमा जनताका छोराछोरीहरूले पढ्न पाउने अधिकार स्थापित भयो। यसबाट हामीले शिक्षाको क्षेत्रमा क्रमशः प्रगति गर्दै गएका छौँ। 7 साल पछाडिको अवस्था कस्तो थियो भन्दाखेरि मन्त्री परिषदको बैठक बसेर माइनट लेख्नका लागि दक्ष मान्छे नभएको भन्ने नाममा भारतबाट अधिकारीहरू मगाउनु परेको थियो। नेपालमा न्यायालय सुरु गर्नका लागि कानुन जान्ने मान्छे हामीले भारतबाट खोजेर ल्याउनु परेको थियो। विद्यालयहरू, कलेजहरू स्थापना गर्दाखेरि पनि भारतबाट पढे लेखेका भारतीय नागरिकहरू ल्याएर नेपालमा विद्यालय सञ्चालन गर्नुपर्ने, कलेज सञ्चालन गर्नुपर्ने स्थितिबाट हामी गुज्रेका थियौँ। तर आज हाम्रो समाज आफ्ना लागि चाहिएको जनशक्ति तयार गर्ने कुरामा सक्षम भएको छ। एक प्रकारले भन्नुहुन्छ भने विद्यालय शिक्षामा हामीले महिला पुरुष बराबरी भन्ने नारालाई कहीँ सार्थक बनाउन सकेका छौँ भने विद्यालय शिक्षामा सार्थक बनाउन सकेका छौँ। लैङ्गिक समानता विद्यालय शिक्षामा हामीले सुनिश्चित गरेका छौँ। त्यस अर्थमा आज हाम्रो समाजलाई बदल्ने कुरामा शिक्षाका माध्यमबाट हामीले जुन प्रकारको भूमिका खेल्ने काम गरेका छौँ, यसमा स्वाभाविक रूपमा सरकारको योगदान त छँदैछ, त्योभन्दा ज्यादा ठुलो योगदान अभिभावकहरूको रहेको छ। आज अभिभावकहरूले आफ्ना सन्तानहरूलाई पढाउनका लागि जुन प्रकारको मेहनत गरिराख्नु भएको छ, जस्तो लगानी गरिराख्नु भएको छ, त्यसका लागि मलाई लाग्दछ यो महत्त्वपूर्ण कार्यक्रममा अभिभावकहरूलाई विशेष धन्यवाद दिनुपर्दछ, जसले आफ्ना सन्तानहरूको उज्जवल भविष्यका लागि शिक्षामा लगानी गर्न तयार हुनुभयो र आज जुन प्रकारले विद्यालय शिक्षामा विद्यार्थीहरूले प्रगति गरेका छन्, त्यसमा अत्यन्त महत्त्वपूर्ण योगदान अभिभावकहरूको रहेको कुरा म यहाँ उल्लेख गर्न चाहन्छु र सम्पूर्ण अभिभावकहरूलाई यस अवसरमा हृदयदेखि नै बधाई भन्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। गएको वर्षको तुलनामा यस वर्षको विद्यालय शिक्षा परीक्षामा विद्यार्थीको उत्तीर्ण प्रतिशत उल्लेख्य मात्रामा वृद्धि भयो। सामान्य प्रधानमन्त्रीले पनि खुसी प्रकट गर्नुभयो। विद्यालय शिक्षा सुधार भएकोमा खुसी प्रकट गर्नुभयो। वास्तवमा यो विगतको तुलनामा प्राप्त भएको परिणाम सुखद नै मान्नुपर्दछ र त्यो परिणाम ल्याउने कुराहरूमा विद्यार्थी छात्र छात्राहरूको मेहनत नै आजको सफलताको आधार हो। मेहनत गरेर नपढेको भए परिणाम राम्रो आउँदैन थियो। त्यस अर्थमा पनि यो राम्रो परिणामका लागि जो जसरी यस वर्षका सीमा सहभागी हुने छात्र छात्राहरूले जुन हिसाबले मेहनत गर्नुभयो, त्यो मेहनतको परिणाम पनि प्राप्त भएको छ। म विद्यालय शिक्षा परीक्षामा सफलता प्राप्त गर्नुहुने सम्पूर्ण छात्र छात्राहरूलाई हृदयदेखि नै बधाई भन्न चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र वास्तवमा अभिभावकहरूले आफ्ना छोराछोरीहरूका लागि जति मेहनत गरिराख्नु भएको छ, पढे लेखेका छोराछोरीहरूको कर्तव्य चाहिँ अलिकति कम हुँदै गएको देखिन्छ। बाबुआमा खेतीपाती गर्ने, पशुपालन गर्ने, पढे लेखेका छोराछोरीहरू चाहिँ पढेपछि त के खेतीपाती गर्ने, के पशुपालन गर्ने, अब यो काम त नपढेका मान्छेहरूको काम हो भन्ने प्रकारको मानसिकता हाम्रो समाजमा विकसित भएको छ। यो राम्रो हो कि होइन भनेर भन्दाखेरि राम्रो होइन। पढ्नु लेख्नु भनेको ज्ञान आर्जन गर्नु हो, तर मान्छेको जीवनका लागि त उत्पादनमा भाग लिनै पर्दछ। यदि हामीले विज्ञान प्रविधिमा जतिसुकै विकास गरे पनि, पूर्वाधारमा जतिसुकै प्रगति गरे पनि, राम्रा भवनहरूले, राम्रा मोबाइलहरूले, राम्रा गाडीहरूले मान्छेको जीवन चल्छ कि चल्दैन भन्दाखेरि चल्दैन। मान्छे बाँच्नका लागि त खानेकुरा चाहिन्छ नि। खानेकुरा उत्पादन गर्ने कुरा चाहिँ मान्छेको जीवनका लागि महत्त्वपूर्ण कुरा हो भन्ने कुरालाई आजका हाम्रा छात्र छात्राहरूले, छोराछोरीहरूले, भाइ बहिनीहरूले बुझ्न सकेनौँ भने कुनै समय यस्तो समय आउनेछ, हामीले खानाका लागि तडपड्नु पर्नेछ, जीवनका लागि तडपड्नु पर्नेछ। त्यस अर्थमा पढ्नु भनेको उत्पादनको कामबाट अलग हुनु होइन। एउटा मान्यता छ, पढेको मान्छेले खेतीपाती के गर्ने, पशुपालन के गर्ने, उत्पादनमा के लिने, के गर्ने, हाम्रो काम भनेको त सुकिलो जागिर खाने मात्रै हो भन्ने प्रकारको सबै मान्छेले सुकिलो जागिर खाने हो भने धान कसले फलाइदिन्छ, दुध कसले उत्पादन गरिदिन्छ, फलफुल कसले फलाइदिन्छ। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि विकसित मुलुकहरूमा पढे लेखेका मान्छेहरू नै उत्पादनका काममा संलग्न हुने गर्दछ। हामीले हाम्रो समाजलाई पनि त्यही ढाँचामा बदल्नु पर्दछ। आज हाम्रा बुवाहरू आमाहरू पढ्ने मौका पाउनु भएन, त्यस अर्थमा उहाँहरूले खेतीपातीमा, पशुपालनमा, बागवानीमा व्यावसायिकताको प्रयोग गर्न सक्नु भएन, आधुनिक तरिकाबाट खेतीपाती गर्न जान्नु भएन, निर्वाहमुखी तरिकाबाट खेतीपाती गर्दै आउनुभयो। अब हामीले त्यसलाई बदल्नु छ। अब हामीले खेतीपातीमा नयाँ तरिका प्रयोग गर्नुपर्दछ, पशुपालनमा नयाँ तरिका प्रयोग गर्नुपर्दछ, बागवानीमा नयाँ तरिका प्रयोग गर्नुपर्दछ। त्यस अर्थमा आजको पुस्ताले व्यावसायिकतातर्फ जोड दिनुपर्दछ। हाम्रो शिक्षा व्यवस्था, नेपालको शिक्षा व्यवस्था लामो समयसम्म एक प्रकारले भन्यो भने हामीलाई चाहिने एक प्रकारको जनशक्ति, शिक्षकहरू, कर्मचारीहरू, पेसाकर्मीहरू उत्पादन गर्ने कुरामा ज्यादा केन्द्रित रह्यो। त्यो कुरामा हाम्रो शिक्षा व्यवस्था सफल पनि रह्यो। तर अब हामीलाई पेसाकर्मीहरूको खाँचो छैन, शिक्षकको खाँचो छैन, प्राध्यापकहरूको खाँचो छैन, वा भन्नुहुन्छ भने कर्मचारीहरूको पनि त्यति ठुलो खाँचो छैन। जति खाँचो छ हामीलाई आधुनिक तरिकाबाट व्यवसाय गर्ने मान्छेहरूको, उद्यमशील मान्छेहरूको, उत्पादन गर्ने मान्छेहरूको र समाजमा नवप्रवर्तन गर्ने मान्छेहरूको, जसले हाम्रो समाजलाई अब विकसित समाजमा बदल्ने सामर्थ्य राखोस्। हाम्रो देश किन पछाडि पर्यो भनेर भन्दाखेरि लामो समयसम्म हाम्रो देशका नागरिकहरूले पढ्ने मौका पाएन, ज्ञान सिक्ने मौका पाएन। त्यस अर्थमा हाम्रो समाज दुनियाँको तुलनामा पछाडि पर्यो।
तर आज हामीले पढ्ने लेख्ने मौका पाएका छौँ, आधुनिक ज्ञान पाएका छौँ। त्यस अर्थमा अब हामीले राष्ट्र निर्माणका लागि आफूलाई समर्पित गर्नुपर्दछ, राष्ट्र निर्माणका लागि आफूलाई केन्द्रित गर्नुपर्दछ। अब हामीले मुलुकको आर्थिक सामाजिक विकासका सन्दर्भमा योगदान गर्न सक्ने सक्षम जनशक्तिका रूपमा हामीले आफूलाई विकास गर्नुपर्दछ। त्यो दिशातर्फ आज विद्यालय शिक्षा परीक्षामा सफलता प्राप्त गर्नुहुने तपाईँ सम्पूर्ण भाइ बहिनीहरूले, छोराछोरीहरूले अब राष्ट्र निर्माणका सन्दर्भमा नयाँ सिराबाट अब हामी सङ्कल्प गर्दछौँ, अठोट गर्दछौँ भन्ने कुराको समय आएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हामीले भन्नुपर्दछ, हामी बनाउँछौँ हाम्रो देश नेपाल, म बनाउँछु मेरो देश नेपाल। अबको नयाँ पुस्ताको जिम्मेवारीको कुरा हो। कुनै पनि देशको समृद्धि बाहिरका मान्छे आएर गरेका छैन। आफ्नो देश बनाउने कुरामा त्यही देशका नागरिकहरूले नै आफ्नो देशको निर्माण गरेका छन्। हाम्रो देशमा नेपालका राजनीतिक दलहरूले लामो समयसम्म अधिकारका लागि सङ्घर्ष गर्नु पर्यो, प्रजातन्त्रका लागि सङ्घर्ष गर्नु पर्यो, लोकतन्त्रका लागि सङ्घर्ष गर्नु पर्यो, गणतन्त्रका लागि सङ्घर्ष गर्नु पर्यो, जनतालाई अधिकार दिलाउनका लागि सङ्घर्ष गर्नु पर्यो। आज नेपाली जनता संविधानका दृष्टिकोणले भन्नुहुन्छ भने सार्वभौम सत्ता सम्पन्न भएका छन्, अधिकारले लैस भएका छन्। हामीले बनाएको संविधान दुनियाँको संविधानको तुलनामा जनअधिकारका दृष्टिकोणले अत्यन्त समृद्ध संविधान बनेको छ। तर हाम्रो समाज अगाडि बढ्न सकेका छैन। हाम्रो समाज अहिले पनि पछाडि छ। यद्यपि हामीले पञ्चायतको तुलनामा, राजाको शासनको तुलनामा, राणाको शासनको तुलनामा हाम्रो समाज धेरै अगाडि बढेको छ। तर हाम्रो आवश्यकताका हिसाबले भन्नुहुन्छ भने, हाम्रो परिवारको आवश्यकताका हिसाबले, समाजको आवश्यकताका हिसाबले, आवश्यकता पुरा गर्न सक्ने हिसाबले हामीले मुलुकको आर्थिक सामाजिक विकास गर्न सकेका छौँ कि छैनौँ भन्दाखेरि गर्न सकेका छैनौँ। कृषि प्रधान देश भन्दछौँ, हामी बाहिरबाट अन्न आयात गर्ने, मासु आयात गर्ने, माछा आयात गर्नुपर्ने बाध्यकारी अवस्थामा छौँ। जुन चिज हाम्रो देशमा सजिलै उत्पादन गर्न सकिन्छ, इजरायल जस्तो मरुभूमि भएको देशमा आज उनीहरूले कृषिमा क्रान्ति गरिकन बाहिर कृषि उत्पादन निर्यात गरिकन आफूलाई समृद्ध बनाउने कुरामा सफलता हासिल गरेका छन्। हाम्रो देश उत्पादनका दृष्टिकोणले भन्ने हो भने अत्यन्त जीवन भएको देशका रूपमा रहेको छ। यो देशको माटोमा जे पनि फल्छ, जे पनि फलाउन सकिन्छ, त्यति प्राकृतिक विविधता भएको मुलुक हाम्रो छ। तर हामीले हाम्रो माटोमा पसिना पोखिरहेका छैनौँ। हाम्रा बाबा आमाहरूले, हजुरबा हजुरआमाहरूले यो माटोलाई जति परिश्रम गरेका थिए, उनीहरूको जमानामा प्रविधि थिएन, यन्त्र उपकरण थिएन, तर पनि उनीहरूले कृषिका माध्यमबाट यो राष्ट्रलाई आत्मनिर्भर राष्ट्र बनाउन सफल भएका थिए। तर आज हामीसँग प्रविधि छ, यन्त्र उपकरण छ, नयाँ नयाँ ढङ्गले खेतीपाती गर्ने तरिकाहरूको विकास भएको छ। तर यति बेला हामी त्यसबाट अलग थलग छौँ। नयाँ पुस्ता खेतीपातीबाट अलग छ, जसका कारणले गर्दाखेरि हाम्रो समाजमा नयाँ प्रकारको समस्या, चुनौती उत्पन्न भएको छ। युवाहरू देश छोडेर बाहिर जाने प्रवृत्ति बढ्न थालेको छ। अब हामीले हाम्रो समाजलाई बदल्नु पर्दछ, देशभित्रै रोजगारी सिर्जना गर्न सक्नुपर्दछ। तपाईँहरूले सुन्नुभयो सुन्नु भएन, हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूका बिचमा, विद्यार्थीहरूका बिचमा आएर भन्नुभयो, आजको युवा जागिर खोज्ने युवा मात्रै होइन, जागिर दिने युवाका रूपमा अगाडि बढ्नु पर्दछ, रोजगारदाताका रूपमा अगाडि बढ्नु पर्दछ, त्यो सामर्थ्य निर्माण गर्नुपर्दछ। म तपाईँलाई सुनाउन चाहन्छु, एउटा समय थियो आर्थिक रूपमा तिनीहरूले प्रगति गर्न सक्दथे जसका बाबुआमाहरू धनी छन्। आज त्यो समय बदलेको छ। आज धन सम्पत्ति हुनेहरूका छोराछोरीहरूले आर्थिक रूपमा प्रगति गरेको कमै कथाहरू सुन्ने गरिन्छ। आज त्यसले आर्थिक रूपमा प्रगति गर्न सक्दछ जसले दुःख गर्दछ, मेहनत गर्दछ, जसले राम्रो ज्ञान, सिप र प्रविधि आर्जन गर्न सक्दछ, त्यसैले नै जीवनमा प्रगति गरिरहेको हामी पाउने गर्दछौँ। त्यस अर्थमा हामीले आफ्नो जीवनमा प्रगति गर्ने हो भने अध्ययनलाई सिपसँग, ज्ञानसँग, प्रविधिसँग जोड्न सक्नुपर्दछ। त्यस अर्थमा तपाईँहरू सबैलाई म भन्न चाहन्छु, हामीले सर्टिफिकेट प्राप्त गर्ने मात्रै होइन, राम्रो अङ्क ल्याउने कुरा मात्रै ठुलो कुरा होइन, पढाइसँग हामीले भविष्यमा के गर्ने भन्ने कुराको हिम्मत र आँट पनि प्राप्त गर्न सक्नुपर्दछ। त्यो प्रकारको शिक्षातर्फ, त्यो प्रकारको योजनातर्फ अबको नयाँ पुस्ता अगाडि बढ्नु पर्दछ। त्यस अर्थमा म तपाईँहरू सबैलाई भन्न चाहन्छु, अब तपाईँहरूले तपाईँहरू पछाडि आउने नयाँ पिँढीका लागि मुलुकको विकास र समृद्धिका सन्दर्भमा कसरी अगाडि बढ्नु पर्दछ भन्ने कुराको बाटो देखाउने द्रष्टाका रूपमा तपाईँहरूले आफूलाई उभ्याउनु पर्दछ। त्यस प्रकारको शुभकामना म तपाईँहरू सबैलाई दिन चाहन्छु। अर्कोतर्फ हाम्रो शिक्षा व्यवस्थामा सुधार अझै जरुरी छ। विद्यालय शिक्षा परीक्षामा यसपटक जति पास भयौँ, हामी धेरै पास भयौँ भनेर मक्ख परेका छौँ, तर अझै ठुलो सङ्ख्यामा विद्यार्थीहरू 10-10 वर्ष पास पढ्दाखेरि पनि विद्यालय शिक्षा उत्तीर्ण गर्न नसकेर दोहोऱ्याउनु पर्ने स्थिति छ।
साझेदारी नेपाल भन्ने थियो नि, साझेदारी नेपालमा के हो अनि यिनीहरूले के अनुसारले
वास्तवमा भन्ने हो भने विद्यालय शिक्षामा असफल हुने अवस्था अन्त्य गर्नुपर्दछ।
साझेदारी नेपालमा
जसले पढ्दछ त्यसले सफलता हासिल गर्दछ भन्ने दृष्टान्त स्थापित गर्ने गरी हामीले हाम्रो विद्यालय शिक्षामा सुधार गर्नुपर्दछ।
साझेदारी नेपालमा यो हाल्यो।
10 वर्ष लगाएर पढेको विद्यार्थी परीक्षामा असफल हुने अवस्था सधैँका लागि अन्त्य गर्नुपर्दछ।
सहयोगी संस्थाहरू भनेर सहयोगी संस्था मात्रै भनेर अनि
त्यस अर्थमा अब हामीले शिक्षा व्यवस्थामा सुधार गर्ने कुरालाई राज्यका तर्फबाट, अभिभावकहरूको तर्फबाट र विद्यार्थीहरूको तर्फबाट, अझ विद्यालयमा पढाउने गुरुहरूको तर्फबाट सङ्कल्प गर्नुपर्दछ। आज विद्यालय शिक्षा सुधारका सन्दर्भमा शिक्षक शिक्षिकाहरूको भूमिका राष्ट्रले अझ ज्यादा समर्पित भूमिकाको अपेक्षा गर्दछ। यस अवसरमा म सम्पूर्ण विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले हामीले जुन परिणाम प्राप्त गरेका छौँ योभन्दा बेहतर परिणाम अर्को वर्षको विद्यालय शिक्षा परीक्षा सीको रिजल्टमा देखिनु पर्दछ। यस प्रकारको सङ्कल्प हरेक विद्यालयका शिक्षक शिक्षिकाहरूले गर्नुपर्दछ। आफूले पढाएको विषयमा विद्यार्थीहरू फेल नहुन् भन्ने कुरामा हरेक शिक्षक शिक्षिकाहरूले आफ्नो दायित्वका रूपमा, जिम्मेवारीका रूपमा ग्रहण गर्नुपर्दछ। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्दछ भन्ने कुरा पनि यस अवसरमा म राख्न चाहन्छु। अन्त्यमा
संस्था भनेर त्यसरी एकपल्ट त्यहाँ देखाउनु भयो अनि त्यो
बागमती सम्पर्क कमिटीले हरेक वर्ष
म त्यो ट्याक्सी मिलाउँछु है।
विद्यालय शिक्षा परीक्षा उत्तीर्ण गर्नुहुने, सफलता हासिल गर्ने विद्यार्थीहरूलाई सम्मान गर्ने एउटा असल परम्परा सुरुवात गरेको छ। यसका लागि म बागमती सम्पर्क कमिटीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र आजको कार्यक्रममा सम्मानित हुनुहुने सम्पूर्ण छात्र छात्राहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र भविष्यमा तपाईँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।